पछिल्लो समय विदेशको खाडी मुलुक भन्दा देशमै केही गरेर देखाउने युवाहरूको आकर्षण बढ्दो छ। विदेशभन्दा आफ्नै देशमा पसिना बगाएर देशकै लागि केही गरेर देखाउने युवाहरू विभिन्न खाले सिपमूलक तालिम लिएर आफ्नै जन्मथलोमा विभिन्न व्यवसायहरू सञ्चालन गरेको प्रशस्तै देख्न सकिन्छ। स्वदेशमै केही गरौँ भन्ने सोचका साथ आजभोलि युवाहरू होटल म्यानेजमेन्ट, कृषि, फर्निचर, वर्कसप, टेक्निकल जस्ता विभिन्न खाले सिपमूलक तालिम लिई स्वरोजगार भएको उदाहरण ग्रामीण बस्तीहरूमा पनि देख्न सकिन्छ। स्वदेशमै विदेशको कमाई भन्दा बढी आम्दानी गरेको उदाहरण पनि हाम्रै वरिपरि धेरै छन्। पछिल्लो समय युवाहरूले आफ्नो रुचि अनुसार काम गरेर आत्मनिर्भर हुँदै गएका छन्। अहिले युवा र युवतीहरू आफ्नो रुचि अनुसारको सिप सिकेर आत्मनिर्भर बन्दै आएका छन्। सानैदेखिको रुचि युवा अवस्थामा पूरा भएको स्थानीय नेपालगञ्जका वैभव लक्ष्मी गुप्ताले भन्नुभयो। मेरो सानैदेखिको सपना पूरा गर्न आफैले विकल्प खोज्नु पर्ने रहेको उहाँको धारणा थियो।
म सानैदेखि किचनभन्दा बेकरी लाइनमा इन्ट्रेस्टेड थिएँ। अनि जब मेरो एसएलसी सिद्धियो अनि सुने नेपालगञ्जमा पनि यस्तो यस्तो होटल छ, यस्तो यस्तो कलेज खोलेछ, यस्तो यस्तो ट्रेनिङ दिन्छ। अनि आएँ यहाँ, सरहरूसँग भेट गरेँ, कुरा गरेँ, इन्ट्रेस्ट आयो यो पढ्नमा। अनि मैले 6 महिना कोर्स गरेँ अनि 3 महिनाको मेरो इन्टर्नसिप पनि भयो। त्यो गर्दा धेरै कुरा एक्सपिरियन्स गरेँ अनि एक वर्ष अगाडिको ममा र एक वर्ष पछिको ममा धेरै डिफ्रेन्स पाइरहेको छु अनि आफूलाई एउटा राम्रो लेभलमा पुगिरहेको पनि देखिरहेको छु।
सानोदेखिको किचन भन्दा पनि बेकरी बनाउने इच्छा थियो, आज पूरा भएको छ उहाँले भन्नुभयो। पहिले र अहिले आफूमा धेरै फरक पाएको उहाँको धारणा छ। विद्यालय स्तरदेखि नै कुकिङ गर्ने सोच लागेको थियो, अभिभावकहरूको करकापले रोकेको थिए। कक्षा 10 पास भएपछि अनिवार्य रूपमा कुकिङ पढ्ने मेरो इच्छा चाहना पूरा गर्न ठाउँ ठाउँमा पुगे, बल्ल मैले सोचेको र खोजेको चाहना प्राप्त गरे, कोलपुरका सागर कार्कीले भन्नुभयो। कुकिङ गर्ने तालिम लिइसकेपछि तत्काल जागिर पाउने भएको र कुक पेसा पनि गर्ने चाहना भएको हुनाले यो पेसा रोजेको उहाँले भन्नुभयो।
सम्बन्धीमा केही लिन खोजिरहेको थिएँ नलेजहरू। मैले 10 पास गरिसकेपछि पढ्ने सोचेको थिएँ, तर त्यति बेला चाहिँ नि फ्यामिलीको कुराहरू सुनेर म अरू केही पढेँ। त्यो +2 कमर्समा गरेँ, पास भएँ। त्यसमा पनि त्यसपछि मैले चाहिँ नि सोध्नु अब के गर्छस्, अनि त्यसपछि मैले सोचेँ कि म चाहिँ नि कुलिनरी आर्ट्स नै गर्छु। अनि उहाँले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो। अनि त्यसबाट मैले चाहिँ गेटको चाहिँ नि धेरै राम्रो नाम सुनेको थिएँ, रेपुटेटेड कलेज। त्यसबाट मैले चाहिँ यहाँ पढ्न आएको। अहिले म ग्रेजुएट भएँ। अब चाहिँ नि मैले इन्टर्न स्टार्ट गरिसकेको छु सेन्ट्रल प्लाजामा कोलपुरमा। अब त्यहाँ चाहिँ इन्टर्न गरिसकेपछि निरन्तर 1-2 वर्ष गरेर राम्रो सिप लिएर कोर्स राम्रो गरेर हल्का विदेश गएर विदेशको एक्सपिरियन्स लिएर यहाँ आएर नै केही एकाडेमिक कुराहरू आफ्नो नेपाली भाइ बहिनीहरूलाई केही सिकाउने सोचेको छु मैले।
सानैदेखिको रहरले जीवन बदल्न सफल भएको स्थानीय कृष्ण कुमार छेत्रीले भन्नुभयो। पहिलेदेखि खाना पकाउने साथीभाइहरूलाई बनाएर खुवाउने र खाने रहरले अहिले जीवन नै बदलिएको उहाँको भनाइ छ।
कस्तो भने पहिले यो मेरो रहर थियो होइन, मैले धेरै ढिलो यो प्रोफेसनलाई चुज गरे हो। पहिले हल्का फुल्का मतलब रहर थियो, बनाउन मलाई साथीभाइलाई बनाएर खुवाउन रमाइलो लाग्थ्यो। अनि लास्टमा भनौँ न अब त्यस्तै सिचुएसन आयो अनि मैले यो राम्रो अपर्च्युनिटी पाएँ। 5 स्टार होटलमै कलेज खोलेर यहीँ चाहिने प्र्याक्टिस गर्ने होइन फ्लोर थियो। त्यस कारण मैले यहाँ कलेज जोइन गरेँ र मैले यहाँबाट कुलिनरी आर्ट्समा डिप्लोमा गरेँ र म इन्टर्न गर्ने इन्डिया गएँ। त्यसपछि फर्केर आएर अहिले 5 स्टार होटलमा मैले काम गरिरहेको छु र म खुसी पनि छु।
तसर्थ प्राविधिक सिप हरेक युवाहरूलाई प्रदान गर्नुपर्ने सरकारवाला निकायको जोड छ। गेट भोकेसनलको दीक्षान्त कार्यक्रमका प्रमुख अतिथि भेरी प्राविधिक शिक्षालयका उप प्रधानाध्यापक पारस खड्काले आजका युवाहरूले जुनसुकै प्राविधिक सिप सिकेर दक्ष बन्न समेत आग्रह गर्नुभयो। गेट भोकेसनलले एक दीक्षान्त कार्यक्रमको आयोजना गरी सम्पूर्ण विद्यार्थीहरूलाई दीक्षान्त गरेको छ। सोल्टी वेस्ट एन्डमा सञ्चालित गेट भोकेसनलले प्राविधिक सिप प्रदान गर्दै आएको छ। नेपालमा रहेका बेरोजगार युवाहरूलाई स्वदेशमै सिप सिकाउँदै रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले सञ्चालनमा आएको गेट भोकेसनलका शशाङ्क पोखरेलले जानकारी दिनुभयो।
तपाईँहरूले अहिले विद्यार्थी हुँदै गर्दाखेरि यो टिचिङ होटलको कन्सेप्टमा जसरी पढाइ गर्नु भएको छ, यही मध्ये कतिजनाको फेस देखेर त्यहाँ अघि किचनमा खाना बनाउँदै हुनुहुन्थ्यो, बिहान चिया बनाएर मलाई खाना दिँदै हुनुहुन्थ्यो। भनेपछि हाम्रो लागि हरेक समय भनेको चाहिँ सेलिब्रेसनको समय हो है। त्यही भएर खुसी हुनुहोस्। अब अगाडिको दिन दुःख त हुन्छन्, तर त्यो दुःखमा पनि सुख खोज्न चाहिँ हामीले सिक्नुपर्छ। र यति भन्दै हाम्रो यो प्रयोगात्मक शिक्षाको लागि व्यवहारिक शिक्षा नेपालगञ्जमा सफलतापूर्वक 2 वर्षको कार्यकाल हामीले सफल गऱ्यौँ। र यही मोड्युलमा चाहिँ हाम्रो पोखरा बन्दीपुरमा पनि हाम्रो निरन्तर चलिरहेको छ। हाल म पोखराको गेट भोकेसनल फ्याब स्कुल भन्ने हाम्रो स्कुल छ अर्को। यो चाहिँ हामी सोल्टी होटेलभित्र, सोल्टी होटेलकै प्राङ्गणमा एउटा 5 तारे होटेल पनि हाम्रो लागि पढ्ने विषय हुन्छ भनेर चाहिँ यहाँ जसरी देखायौँ, त्यो चाहिँ हामी आफै पनि चलाउन सकिन्छ भनेर एउटा सानो मोड्युल तयार गऱ्यौँ। र त्यही मोड्युल चाहिँ तपाईँहरूमध्ये अगाडिको चाहिँ अलिक पछि भन्छु, तपाईँहरू परिवारजनबाट मात्रै कोही चाहिँ हामी पनि यस्तो आफ्नै गाउँमा सहरमा गर्न सक्छौँ भनेर आउनुभयो भने चाहिँ मोस्ट welcome. हामी चाहिँ तपाईँहरूको गाउँमा गएर त्यस्तै स्कुलहरू खोलेर त्यहाँको युवाहरूलाई चाहिँ दक्ष जनशक्ति, एउटा दक्ष हासिल गर्ने विद्यार्थी बनाएर त्यही ठाउँको ऊर्जनशील युवाहरूलाई चाहिँ वैदेशिक रोजगार त ठिक छ, जान्छौँ नि हामी दैनिक होइन, पचासौँ हजार मान्छे विदेश गइरहेको छ, तर आफ्नै ठाउँमा चाहिँ खेत बाँझो छ है, तरकारी फलाउन गाह्रो छ, किन आयात मात्रै गरेर खाने, हामी निर्यात नै गर्न त सफल हुनु पऱ्यो नि त। हो त्यसको लागि चाहिँ तपाईँहरू जस्तो युवाहरूले चाहिँ ठिक छ विदेश पनि जानुपर्छ, विदेशबाट सिकेको कुराहरूलाई ल्याएर चाहिँ हामीले आफ्नै क्षेत्रमा केही गर्न सक्नुपर्छ भनेर चाहिँ हामीले एउटा उदाहरण, उज्जवल उदाहरण दिन चाहिँ सफल हुनुपर्छ। र विद्यार्थीहरूलाई मैले फेरि पुनः एकचोटि कङ्ग्रेचुलेट गरेँ र पछाडि अभिभावकहरू देखिरहेको छु मैले, र उहाँहरूको आँखामा पनि जुन खुसी अहिले मैले प्राप्त गरिरहेको छु, लाग्दैछ मेरै बाबा मम्मीहरू चाहिँ पछाडि उभिएर हाँस्दै हुनुहुन्छ जस्तो लाग्दो रहेछ होइन, किनभने
सो कलेजले बाँकीमा 2 वर्षको अवधिमा 111 जना विद्यार्थीलाई प्राविधिक तालिम प्रदान गरेको छ। दीक्षान्त कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई सम्मान समेत गरेको थियो। कलेजले होटल म्यानेजमेन्ट पढ्न चाहने विपन्न समुदायका युवा युवतीलाई छात्रवृत्तिमा पनि पढाउँदै आएको गेट भोकेसनल पोखराका जनरल म्यानेजर विवेक पौडेलले जानकारी दिनुभयो। नेपालगञ्जमा होटलहरूमा लगानी बढ्दै गएको अवस्थामा दक्ष जनशक्तिको अभाव हुन नदिन जनशक्ति उत्पादन गरिरहेको कलेजले जनाएको छ। गेट भोकेसनलले काठमाडौँ, पोखरा, बन्दीपुर र नेपालगञ्जमा प्राविधिक कलेज स्थापना गरी सिप नभएका युवाहरूलाई सिपयुक्त बनाइरहेको गेट भोकेसनल काठमाडौँका जनरल म्यानेजर ताराजङ थापाले जानकारी दिनुभयो।